तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच पार्टी एकता भई संसदको सबैभन्दा ठूलो दल बनेको नेपाल कम्युनिष्ट पार्टी नेकपाले अझैसम्म संसदीय दलको कार्यालय पाउन सकेको छैन। तत्कालीन एमाले र माओवादी केन्द्रको साबिकै संसदीय दलमा अहिले पनि दुईवटा संसदीय कार्यालय छन्, जसको कारण सांसदहरू समेत संसदीय दलको गतिविधि र बैठकहरूमा समेत समस्या खेप्नु परेको बताउँछन्।
सङ्ख्या धेरै छ हैन, त्यसको व्यवस्थापन गर्न हामीले सरकारसँग भने पनि छौँ एउटा भवन दिन। अब यहाँ त के हो भने एउटा एउटा सरकारी निकायकोले अब मन्त्रालय सर त्यहीँ गएर चाहिँ उनीहरूले अड्डा जमाउने कुरा गर्छन्। मूलभूत रूपमा अब संसदीय दललाई व्यवस्थित गर्न सरकारले जुन ध्यान दिनुपर्ने हो हाम्रो अनुरोधलाई, त्यसलाई ध्यान यस्तो कुरामा ध्यान पुर्याउनु पर्ने हो, इफिसियन्सी पुर्याउन। खालि कुनै सरकारी निकायका एकाध अड्डाका हाकिमहरूलाई भवन दिनुभन्दा हामीलाई एकीकृत भवन दिएर त्यो व्यवस्थित गर्नुपर्ने हो।
तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्रको संसदीय दलको कार्यालय रहेको स्थान पार्टी एकतापछि साँगुरो भएको र सांसदहरूलाई असुविधा पुगेको भन्दै संघीय संसद सचिवालयले सरकारलाई उपयुक्त व्यवस्था गरिदिन पत्र पठाएको थियो। तर पत्रपछि उपयुक्त भवन पाए नपाएको बारे औपचारिक जानकारी अहिलेसम्म सरकारले सचिवालयलाई गराएको छैन।
नेपाल कम्युनिष्ट पार्टी नेकपाको लागि संसदीय दलको कार्यालयको लागि प्रधानमन्त्री कार्यालयमा पत्राचार गरेको पनि लामो समय भइसकेको छ। यो बिचमा विभिन्न अनौपचारिक स्तरबाट विभिन्न छलफलहरू भए, बहसहरू भए, विभिन्न सम्भावना र सम्भावित चाहिँ भवनहरूको बारेमा कुराकानी पनि भयो। तर अझैसम्म पनि औपचारिक रूपमा यो स्थान हो अथवा यो भवन हो भनेर तोकेर उताबाट चाहिँ जवाफ आइसकेको चाहिँ अवस्था छैन।
2048 साल यता एमाले संसदीय दलको कार्यालय संसद सचिवालयसँगै पश्चिमपट्टिको पुरानो टिनको छाना भएको घरमा र माओवादी केन्द्रको संसदीय दल सचिवालयकै लागि बनाइएको घरमा छ र दुवैले भोग चलन गरिरहेका छन्। 2064 सालको संविधान सभा निर्वाचनपछि माओवादी सहित अन्य केही दलको संसदीय दल कार्यालय सचिवालयको उक्त भवनमा राखिएको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।